अब हिँडेर हामी कति घन्टा लाग्छ अरे?
हिँड्दै जाउँ आधी घन्टा।
भेडाहरू चरिराखेका छन्।
सोलको चाख्नु
आइपुग्यो हामी प्रेमदाङ। सुख पनि दुःख पनि राम्रो हुन्छ नि त, हैन? यो बोर्डमा के के रहेछ हेरौँ है त। Wall hotel and lodge, phone number नि छ है।
पछाडि फर्किने, ब्याक गर्न, ब्याक
वेस्ट टाइम। ल 5 जनाको ग्रुप बल्ल बल्ल भेट्यो। अब फेरि 5 जनाको यात्रा सुरु भयो है त। ल बाई बाई,
धन्यवाद।
हेलो नमस्ते, म हुँ अभिराज राई। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सोलु रमाइलो नेपाल युट्युब च्यानल। रसुवाको हामी चाहिँ नागथलीको भ्रमण गर्न लागिरहेको छौँ। मेरो बेस्ट ड्राइभर आजको है, मेरो चाहिँ यो पर्सनल मेरो ड्राइभर हो। ल चढ्यो है त। नागथलीको यात्रा, नागथलीको बाटो यस्तो रहेको छ। प्रेमदाङ आइपुग्यो है हामी। नागथलीको बाटो आउँदाखेरि प्रेमदाङ भन्ने आउँछ। यसको सिन चाहिँ राम्रो गोपालै छ है। ओ बाटो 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 बाटो, ओ ल सिन राम्रो देख्न थालिएछ।
कता पार्किङ गर्ने?
मैले भन्दैछु त यहीँ होला घर।
ल ल
ए ल पार्किङ यही अरे। नागथली तातो पानी भिलेज प्रेमदाङ। ल नागथली माथि रहेछ, तातो पानीबाट आएको हामी। ब्रेमदाङ गाउँ गुम्बा, ब्रेमदाङ गुम्बा रहेछ यहाँ चाहिँ। नेपालको यो यति राम्रो ठाउँ रहेछ है। म यता छु।
220 को चाहिँ मान यार।
पिकअप दामी हुन्छ है।
गाउँघरतिर चाहिँ
माथि ठाडो ठाडो देखाइरहेको छ यहाँ तिरले चाहिँ।
पानी चाहिँ
पानी चाहिँ खाऊँ, अब के नखाउँ।
साउनी
साउनी यतै होला।
पानी
चुरी खाऊ, चुरी खाऊ। कस्तो नयाँ ठाउँमा त साह्रै मजा पो हुन्छ त।
हो, अहिले फर्केर गर्ने हो।
हुस्सु लागेपछि चाहिँ अलिकति केही नदेख्ने रहेछ।
नभए एकैछिनमा फ्याक्लाएको हुन्छ कि।
अब हिँडेर हामी कति घन्टा लाग्छ अरे?
हिँड्दै जाउँ आधी घन्टा।
हिजो 15 मिनट पुग्छ भने
15 मिनट नपुग्ने अरे। ल
हामी तल
झिक्किने त मलाई त 1.5 घन्टा लाग्छ भन्दै थियो।
हामी चाहिँ लाग्छ होला क्या 1 घन्टा चाहिँ।
हामी चाहिँ लाग्छ नि।
आमा र तपाईँहरू त एउटै हो नि, कहिले हिँड्दैन।
हजुर।
नागथली।
हजुर, नागथली, नागथली घुम्न हिँडेको। ल गीत गाउनुहोस् है।
उकालोमा दौडेर भएन,
सकिँदैन त अनि। हो रमाइलो त भयो नि त।
यो के को फल हो यस्तो टन्नै फलेको छ त काका?
होला नि, नाम थाहा छैन।
नामै थाहा भएन तर लटरम फलेको छ। घाम लाग्यो, घाम लाग्यो शेर्पा सर। डाँडा पुगियो बल्ल बल्ल। डाँडाबाट यस्तो देखिन्छ है। ओ यहाँनिर चाहिँ बाइक राख्ने ठाउँ रहेछ, गुम्बा ठाउँ। यहाँ बाइक राखेर यहाँबाट हिँड्दै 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 हिँड्दै। ओ हुस्सु आएछ। आमामा झोलाको बर्बाद हेर्नु नि, कति धेरै मान्छेहरू झोला।
अब तल त्यो स्कुल पढेर के अरे यस्तो गरेर तल
कस्तोबाट कस्तोबाट
तपाईँहरूसँगै जाने हो। सामान छैन भने चाहिँ तपाईँहरूसँगै जाने हो।
यसरी
पक्कै
चौरीहरू पनि रहेछ त। ऊ तलतिर चौरी होला नि यो। लडिन्छ कि? ओ my God, लड्यो भने त गुल्टिन्छ त मजाले। तेरिका कपाललाई कपाल ठाडो पारेर
सोलको चाख्नु लाग्यो होला,
के के भनी बसिरहेको छ यहाँ।
हामीले भेटेन। यो
तातो भएपछि।
जुगाको नि फोटो बनाउँदैछ।
हेलो नमस्ते, म हुँ अभिराज राई। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सोलु रमाइलो नेपाल युट्युब च्यानल। अहिले म यो पैदल यात्राको क्रममा रसुवाको नागथली भन्ने ठाउँमा आइपुगेको छु। आजको भिडियो भरपुर रमाइलो हुनेछ, हेर्दै जानुहोस् है त। एकदम रमाइलो ठाउँ, एकदम हावा हुरी, हुरी नभनौँ हावा, हुरी भनेको चाहिँ अब मान्छे नै उडाउँछ भने चाहिँ यो चाहिँ शान्त खालको हावा आइरहेको छ। यो मेरो केस पनि हेर्न सक्नुहुन्छ, सल्लाह हामीलाई पङ्खा पनि चाहिँदैन। काठमाडौँको भ्यालीभित्र मात्रै रहेर धेरै हामी चाहिँ पङ्खा खाएर बस्छौँ, तर त्यो पङ्खाले हामीलाई त्यो काम चलाउ धेरै गर्मी भएको बेला त्यसलाई चाहिँ हामीले युज गर्छौँ अनि हामीले चाहिँ त्यो गर्मीलाई भगाउने गर्छौँ भने यहाँ चाहिँ नेचुरल, फुलफिल नेचुरल हेर्न सक्नुहुनेछ। अगाडितिर म देखाउँछु तपाईँहरूलाई। मेरो भिडियो त्यति क्लियर छैन, मोबाइलबाट खिचेको हो, त्यही भएर त्यति क्लियर नभए पनि यो ठाउँले चाहिँ मलाई एकदमै साथ दिएको छ, एकदमै राम्रो। यो कहिल्यै नपुगेको जन्मेदेखि आजको मितिमा चाहिँ म पाइला टेकेको एकदमै नेचुरल नागथली भन्ने ठाउँ चाहिँ यो धेरै राम्रो ठाउँ रहेको छ, शान्त सुन्दर। अझ अहिले चाहिँ यहाँ तलबाट यो यस्तो तुवालो कुहिरो आएर अलिक डिस्टर्ब भइरहेको छ, तर पनि यो पनि एकछिन आउँछ एकछिन जान्छ। माथि माथि पुगिसकेको छ मेरो साथी अनि काका बहिनी भाइहरू अगाडि गइसकेको छ। हिँड्नै सकिएन हौ।
हुसु डाँडा आइसक्यो। यो अलिकति तल। लु हामीसँगै हुसु पनि सँगै उडेर आएछन्। ल यो बोर्डमा के के रहेछ हेरौँ है त। The Nagthali Green Wall Hotel and Lodge. Phone number नि छ है, वाइफाई फ्री, ओपन हुँदै रहेछ। ल टिबेट भ्यू गेस्ट हाउस पनि रहेछ एउटा। नागथली अझै माथि नै हो। ए
अहिले हामी माथिबाट जाने डाँडै डाँडा
welcome to all peak view guest house, phone number पनि छ।
तलबाट जाने,
हजुर
तलबाट नजाने, पारीतिर पो पुग्छ।
ल चौरी पनि देखा पर्यो
चाउरी होइन गोरु।
यहाँको। ए भन्दै खुले हटी जानेको हटी जान्छ के, हट्दैछ हट्दैछ, हट्ने बित्तिकै यति राम्रो भ्यू आउँछ कि गाइज।
ओ फुल हेर्नु त त्यहाँ।
सल ल ल ल ल ल ल ल हामीले यो बनाएको फुलभन्दा पनि यो आफै उम्रेको हेर्नु त भ्यू कति राम्रो छ फुलहरूको भ्यू। ल हेर्नुहोस्, हामी अझै माथि जाँदैछौँ, यो डाँडा पार गरेर जाँदैछौँ। मेरो टुरिस्ट
We are tourists. Yes, of course.
फेर भन्नु त।
Yes, we are tourists. We are from Kathmandu.
मेरो टुरिस्ट त कस्तो बोलेछ है।
भिलेज हेर्नु भयो आउनु है।
ल सुनसान डाँडा। फाइनल्ली हामी नागथलीकै केन्द्र भनेको चाहिँ यही हो भन्ने प्रमाणित भएको छ। यहाँको स्थानीयले भनेअनुसार मेन नागथली भन्ने ठाउँ चाहिँ यही अरे। होटलहरू चारवटा जति होटल रहेछ। मौसम खुलेपछि चाहिँ यहाँको मात्रै भ्यू नभएर यहाँबाट चाहिँ चाइना पनि देखिन्छ भन्ने आएको छ र विभिन्न हिमालहरू पनि देखिन्छ भनेर स्थानीयको भनाइ छ।
पानी बोक्यो हिँड्यो। यता यो डाँडाबाट आउन चाहिँ उकालो पर्ने रहेछ र यहाँबाट चाहिँ तिनजना अल्छीहरू चाहिँ यहाँबाट घुमेर आउँदैछन्। जुन हामी चाहिँ यही बाटो आयौँ उता काकासँग।
We are tourists.
अल्छीहरू टुरिस्ट, अल्छे टुरिस्ट, अल्छे टुरिस्ट,
अनि फोटो खिच्दै गरेँ होइन। अहिले चाहिँ कस्तो सिस्टम रहेछ भने
अल्छे टुरिस्ट।
We are tourists.
आज बिहान पानी कत्रो परेको
नेट टिप्दो रहेछ बहिनी।
ओ कसम खाँदैको डाटाबाट चलाउ।
ल यहाँनिर चाहिँ एउटा यन्त्र छ, कस्तो रहेछ, यस्तो रहेछ, के रहेछ यो स्टेज, यो बज्ने होला होइन? हो रहेछ, बज्ने नै रहेछ।
उयो अनि यसको ब्याट्री कहाँबाट युज हुन्छ यहाँ?
यहाँ
ऊ त्यो ठुलो होला नि त,
त्यो त हो कि खनेर मुनिबाट हाल्यो।
कस्तो बज्ने,
यहाँ रहेछ
यो उस त्यो होइन, त्यो घन्टी बज्ने होइन, यो
यो चिसो तातोको हो, तल हेर्ने।
तापक्रम नाप्ने के।
तापक्रम
तर घन्टी जस्तै बज्दो रहेछ त। ए म त निस्किन्छ होला नि, चाबी रहेछ। अलिकति माथि छ। यो ठाउँमा चाहिँ मेन त्यहाँसम्म चाहिँ नर्मल्ली जान सकिन्छ अरे, त्यसपछि पनि माथि छ अरे, तर हामी चाहिँ त्यहाँसम्म जान्छौँ। गुम्बै रहेछ यो, यता यो मानिराख्ने राखेको छ त,
प्रगति हुँदैछ।
प्रगति हुँदै रहेछ। गुम्बा माने घुमाउन पाइन्छ। यस्तो ठाउँमा सामानहरू चाहिँ कसरी ल्याउने है गाह्रो। मेन कुरा चाहिँ माटोकै युज गर्ने, रड, अनि त्यसपछि रड ढुङ्गा, यहाँको जे छ त्यही मेन। नागथलीको सानो गुम्बा रहेछ है। अब त्योसम्म मात्रै होइन, अलिकति उकालो त नि त्यहाँ
अलिकति
हाम्रो स्थानीय होइन त। यहाँबाट पनि बाटो बन्दैछ क्या अरे, ढुङ्गा होला, ढुङ्गा निकाले गुम्बा बनाउँदै रहेछ है।
माने
छोर्तेन
छोड्दैन
छोर्तेन ए
छोर्तेन
माने
माने,
छोर्तेन छोर्तेन
माने
राम्रो।
त्यहाँनिर छोर्तेन अति यो मुनि एउटा छ यहाँ ठुलो, यो त ठुलो भयो, त्यो मुनिको अलि सानो छ।
ए यो चाहिँ ठुलो हो। ए ए ल ल, राम्रो राम्रो ठाउँ रहेछ तपाईँहरूको, एकदम राम्रो। हामी त धेरै टाढाको, उता सोलुखुम्बुको म त।
सोलुखुम्बुको
सोलुखुम्बु
धेरै टाढो छ।
सोलुखुम्बु के टाढो भने
म ओखलढुङ्गा।
घुम्न आएको।
ओखलढुङ्गा त पहिला त यहाँ गाउँभरि थियो।
उहाँ ओखलढुङ्गाको हो, काकाकोमा आएको हामी।
यहाँ गाउँभरि ओखलढुङ्गा सबै मेलो त यहीँ थियो, अहिलेको छैन
त्यही त हो है।
त्यो माथिको घुरु
गुरु गुरु
अब झन् हुन्छ यता धेरै, अब राम्रो ठाउँ रहेछ, घुम्न आइहाल्छन् मान्छे।
होइन।
ए चौर राम्रो छ।
पहिला कहाँ गरेर लुगा सबै यहीँ हो। घर बनाउने हो लुगा सबै यहाँ।
हो ल, राम्रो छ है, राम्रो छ।
सबै
ल गर्दै गर्नु होला। 72।
72 वर्ष भयो।
ए
म त्यहाँ प्यारो घर थियो,
ए
उता थियो, झरे हो कि
ए यतातिर अहिले चाहिँ चौरी छैन?
चौराहरू सबै बेच्यो।
ए
त्यसपालि यो गाउँमा एउटा घर थियो, त्यो पनि बेच्यो।
ए
हामीलाई आनन्द भयो नि।
ए यतातिर भेडीहरू, भेडीगोठ पनि पाउँछ? भेडीगोठ, भेडा।
पाउँछ सबै अहिले माथि पुग्दैन, अहिले
भेड त हामी दुई घर छ,
ए ए
सिमल गएको छ सबै।
सबै माथि गयो।
ए सुख पनि दुःख पनि राम्रो हुन्छ नि त होइन?
माथि राम्रो। अब घरमा अब छोराछोरी दुईजना छ,
ए छोराछोरी चाहिँ?
छोरी दुईटा छ, बिहा गयो, छोरीलाई बुहारी लियो, बुहारीलाई लिएर गयो।
ए ए
अब बुढा बुढी दुईजना मात्रै।
कुन घर हो तपाईँको?
म थोङमेन थोङमेन त्यो त्यहाँ थोङमेनमा त्यहाँ छ है, त्यहाँ ठुलोको छेउमै छ।
कुन घर खै घर? ए अँ ए
मेरो बस्नुहरू त्यही हो।
ए भेडा रहेछ नि त। ए भेडा त यहाँ चढ्दै रहेछ।
धेरै छैन, 60को छ।
60वटा? ए
यति मान्छे अब चलाउनु सक्दैन धेरै मान्छेले।
अँ अब अहिलेको मान्छेले कहाँ सक्नु त अनि, 72 वर्ष पुगिसक्यो र पनि काम गरिरहेछन् है।
अब एक दिन सबै ठाउँ बनाएको खै।
ए तल सहर चाहिँ जानुहुन्न तपाईँ?
हजुर
सहर, तल सहरतिर जानुहुन्न?
जाने हो।
नजाने?
अब के, अब फुट भइसक्यो।
ए ए
पहिले त पुग्यो नि, मैले हेलेनबिक बिच गेममासम्म पुग्यो। अनि त्यो नाम चाहिँ बजार काटेर त्यो बिच गेममा पुग्यो, पुग्यो नि।
ए नाम्चे बजार पुग्नुभयो? हो, त्यहीँको म।
हो, नाम चाहिँ बजार काटेर त्यो माथि बिच गेम भनेर ठाउँ रहेछ है, त्यो कुनोमा पुग्यो।
ए हो हो। आमै
अनि उता गोर्खा, अनि त्यो के भन्छ तुमलिङ टाढा भन्छ कि के भन्छ, त्यो गाउँतिर सबै घुम्यो नि।
गोर्खा नि पुग्यो।
त्यो बेलामा जान्छ होइन, आफै खुसी।
ए त्यही त, त्यो बेला त बल थियो जहाँ पनि।
बल थियो अनि ताग्रो थियो, अनि अचेल भोलि त काम छैन अब।
होइन, अझै पनि काम गर्नु हुँदो रहेछ ऊ।
है चराउनु पर्छ है।
भेडाहरू धेरै कुद्दैन रहेछ नि, त्यही एकै ठाउँमा।
राति दिउँसो त सुक्खु छ, राति हिँड्छ नि।
ए राति चाहिँ हिँड्छ?
राति नबस्ने हिँडिहाल्छ नि आफै त्यो।
ए ल गएँ ल, माथि पुगेर आउँछ है।
ल ल ल ल,
ल राम्रो रहेछ, धन्यवाद।
राम्रो।
72 वर्षको उमेरमा पनि काम गरेर खाइराख्ने पहिलाको मान्छेहरू, अब हामी त कहाँ सक्नु त, सक्दै सक्दैन हामी त त्यति। अब हामी त 50 कटेपछि थला पर्न सक्छौँ, तर पहिलाको मान्छेहरू चाहिँ ऊ त्यो भेडा देखिन्छ, सानो देखिन्छ चौरमा, 60वटा भेडा पालेर बस्नुहुन्छ। यति डाँडा चाहिँ चढ्न नसक्ने भनेर भाइ र बहिनी चाहिँ तल्लै बसेका छन् है। यसको उतापट्टि हामी तिनजना चाहिँ जाँदैछौँ। पानी पनि आएको रहेछ त, खाने पानी कहाँबाट ल्यायो? ए माथि हिमालको छेउतिरै होला है, फालिदियो। ल अघि नै अनि लिन जाउँ। कति
Water source is coming from there.
अहिले यन्त्र छ यहाँ।
Water source is coming from there.
ए यही छ नि, अझै बताउ।
My tourist
Yeah, we are tourists. Water is coming from there.
Tourist भन्ने आउँदैन मेरो टुरिस्टले। अनि काका अनि म,
Look, hello, mister. Hello, Mr. Rai.
हामी तिनजना मात्रै।
Hello, Mr. Rai. Water source is coming from there. What is here?
ए यो खाने पानीको चाहिँ ट्याङ्की यहीँनिर छ जस्तो छ है, यहीँनिर हेरौँ यहीँबाट सुरु भएको हो कि?
Oh,
ए यहाँ त ढलानको बाटो पो छ त, भर्खरको नयाँ रहेछ। ए लु यहाँ यति सुरु भइसकेको छ ल। अब हल्का पानी परेको अवस्था छ, यता कालो आउँछ। ल यो ढलानको बाटो अब सुरु भयो। पानीको ट्याङ्की चाहिँ ऊ यहाँ रहेछ।
little bit rain. Don't scratch your back. Don't scratch your back.
मेरो खैरेले चाहिँ बोल्न खोज्दै हुनुहुन्छ।
Yeah, we are Khaire. Nepali Khaire.
पानी ट्याङ्कीको बाटो, ट्याङ्की यहाँ रहेछ, पानी ट्याङ्की।
यता तातो पानी ठाउँमा आएको
ल
हिमालमा तल्लोमा छ।
नसक्नेहरूको लागि चाहिँ यसरी घुमाएको बाटो ठिक हो, सक्नेहरूको
यसको भरोसा
होइन, यो चाहिँ मात्र
यहाँ सिधै यहाँबाट आइन्छ।
चाइनाको माटो
तल्लो छोडेको बाहिर बहिनी चाहिँ।
आज छ भोलि छैन भन्न सक्छ। मेडियम चाइना आज तलै भएर
कहाँबाट ल्यायो तपाईँले?
ल फाइनली हामी पुग्न लागेको छ हाम्रो tourist.
Yeah, we are finally coming near Guru Rinpoche.
Nepali बुझ्नुहुन्छ, नेपाली चाहिँ बोल्नु।
Yeah, a little bit I know the Nepali. I speak Nepali little little bit.
ए
ढुङ्गा निकाल्यो
यस्तोतिर हाम्रोतिर चाहिँ यस्तो बनाएर चाहिँ कोइला पोल्छन्।
यहाँ पोल्न दिने उता पछाडि चाहिँ
यो चाहिँ अब ढुङ्गा निकालेकै कोइलै हो।
ढुङ्गा निकाल्नु
मेरो खैरे नि नेपाली बोलेर झन्डै हँसाएर मार्यो।
ढलान चाहिँ यो चाहिँ पक्की।
यो के मन्दिर अरे यो काका?
गुरु रिम्पुचे,
गुरु रिङमो चाहिँ रिङ पूजे पूजे
रिम्पुन्छे, रिम्पुन्छे, रिम्पुन्छे।
यस्तो बाटो छ।
त्यो चाहिँ उता त्यसै जानु,
कता
त्यसै जानु त।
ल अघिको भिडियो नै भएर हुन्छ।
ल ल ल फर्किनुहोस्, ल फर्किनुहोस्, फर्किनुहोस्।
पछाडि फर्किने, ब्याक गर्नु, ब्याक गेट।
ब्याक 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 गेट लगाउनुहोस् त।
कहाँ छिरे? निस्क्यो है, निस्क्यो निस्क्यो। ल यस्तो भयो, यहाँबाट छिरेँ म। ल नयाँ है यसपालिको के के रहेछ हेरौँ है। मेरो कुहिरेले के के गर्दै रहेछ।
रहेछ।
माने पेमे माने पेमे
एउटा भिडियो बनाउनु त,
माने पेमे माने पेमे माने। ल है त यस्तो रहेछ। ओ माने पेमे माने ओ माने पेमे माने।
यहाँबाट ठ्याक्कै निस्किनुहोस्। यहाँबाट एउटा भिडियो बनाउनु त।
ल बिल्कुल नयाँ नि त यो।
टुरिस्ट मूर्ति
ल नमस्ते सबैजनालाई। हामी फाइनल्ली यो नागथलीको चाहिँ यो हेल्मो के अरे यो नाम ठ्याक्कै मलाई आएन कि,
गुरु रिम्पुचे।
गुरु रिम्पोचेको
गुरु रिङमोर्छेको चाहिँ यो के भन्छ मूर्ति भएको ठाउँमा आयौँ हामी। गुम्बा स्तूपा जे भने पनि तपाईँहरूले बुझ्नुहुन्छ। त्यो ठाउँमा आएर चाहिँ हामी दर्शन गरिसकेका छौँ। अब एकछिनपछि हामी फर्किनेछौँ। नमस्ते।
नमस्ते।
यहाँको शेर्पै है? तामाङ कि शेर्पा?
तामाङ।
तामाङ। ए
दुईजना आयो आएन हेर्नु।
आयो। यहाँ चाहिँ तपाईँहरूको गाउँमा हामी घुम्नलाई आएको, एकदमै राम्रो लागेको छ। तर तपाईँहरूको ठाउँको बारेमा, तपाईँहरूको ठाउँको विषयमा हामीले त्यति जानकारी छैन। त्यही भएर चाहिँ तपाईँलाई चाहिँ मैले एउटा साथ सपोर्टको लागि चाहिँ मैले तपाईँलाई सोध्न खोजेको क्या। यो नागथली भन्दो रहेछ है?
हो,
नागथली। नागथलीको चाहिँ अहिले यो नयाँ एउटा बन्दै गरेको, यसलाई चाहिँ के भन्छ?
गुरु।
गुरु।
गुरु रिम्पोछे।
गुरु रिम्पोछे।
हो।
ए, अनि यो बनेको कति भयो?
बाहिर
4-5 वर्ष भयो
4-5 साल।
78 सालमा हो?
हो, कति
यहाँ लेखेको त 78 सालमा।
हो।
ए, तर नयाँ देख्दो रहेछ है?
हो, नयाँ।
ए, तपाईँ यहाँकै हो?
हो, थुमानकै।
थोङमेनको यो, थोङमेन भनेको यो मुनि।
मुनि।
ए हजुर हजुर। ए, अनि यहाँ अहिले धेरै मान्छेहरू घुम्न आउँदो रहेछ नि है?
हो, मान्छे थुप्रै घुम्न आउँछ।
ए, अहिले त अब असार भयो, असार महिनामा त्यति धेरै आउँदैन जस्तो लाग्यो। बेसी चाहिँ कुन महिनामा आउँछ धेरै मान्छे चाहिँ?
ए, यो भदौ, साउन, असोज त धेरै आउँछ।
ए ए, त्यति बेला चाहिँ धेरै यो मौसम खुल्छ कि के हो?
धेरै आउँछ।
अहिले चाहिँ अलिकति यो हुस्सु पनि आउँदो रहेछ है?
ए, अलिकति आउँछ।
धेरै राम्रो रहेछ। ए, तपाईँहरूको ठाउँमा म आउनु पाउँदा धेरै खुसी छु। म पनि भिडियो गरेर लगेको छु, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। यो तपाईँहरूको गाउँठाउँको बारेमा हामी चाहिँ बोलेर यो यति धेरै राम्रो छ भनेर धेरै मान्छेहरू आउने गर्छन्। अनि तपाईँहरूको यहाँ के के होटल छ भने त्यो पनि धेरै चल्छ क्या, अनि एकदम राम्रो हुँदै रहेछ। त्यही भएर खुसी लाग्यो है त। ल बाई बाई।
धन्यवाद।
ल अब चाहिँ फाइनल्ली हामी फर्किने तर्खरमा छौँ।
Yeah, we are going back now.
मेरो खैरे ओह्रालो अब लाग्यो।
Yeah, we are going to down slowly and be careful, my guys. Be careful.
अब यो बाटो हुँदै जाने हामी।
Newly, this road is newly, this ladder is newly.
पागल खैरे। My Nepali Khaire. उकालो त नसक्ने जस्तो गरे अहिले त कुदेको रहेछ त। ओ कागले पनि हाम्रो कुरा बुझेछ। हो, के भने हो काग? ओ काग, हा हा गरे हो। ए बुझे बुझे, त्यति भनिदिनु भएकोमा धन्यवाद काग। फोन गर्नु त my Nepali Khaire.
Of course, my friend.
अनि उता गणेश हिमालदेखि।
ए
हो नि त, गणेश हिमाल यहाँबाट देख्छ।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर
सबै हिमाल छ कि यता।
ए ए
सबै हिमाल हो के।
फोनै लाग्दैन छ, फोनै लाग्दैन छ।
फोन लागेन?
Yeah, my friend.
Phone लागेर बोले
No.
Phone my Nepali Khaire.
माफ गर्नुहोला, डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
फोन लागेन लागेन।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the
Little bit, yeah, little bit change here, and then my friend here is a little bit change, and then develop also.
नागथलीको? A ए के के डेभलप भएछ यसो यहाँ भनिदिनु होला, मेरो युट्युब च्यानलमा पनि सबैलाई जानकारी हुन्छ।
यहाँनिर तपाईँको बाटोहरू बनेको छ। पहिला म आउँदा यता बाटो थिएन, अहिले आउँदा तपाईँको बाटो निर्माण भइसकेछ। मोटर गाडीहरू, बाइकहरू
अनि फुलहरू पनि फुलेको
तपाईँको आवत जावत गर्न सजिलो भएको रहेछ।
काकाले पनि थप्दै हुनुहुन्छ। ए अनि अरू घरहरू पनि बनेको छ कि थपेको छ कि?
अनि गुम्बा घर पनि अलि निर्माण, होटलहरू त यहाँ पहिल्यैदेखि थियो, तलतिर थिएन, यतातिर चाहिँ थियो।
माथि अघि एउटा त्यो पुरानो त बन्दैछ।
अहिले चाहिँ अलिकति विकास भएको रहेछ भनौँ न।
ए
तल गाईहरू, चौरी गाईहरू।
राम्रो कुरा गरेको त्यहाँबाट।
त्यो माथिको नि गुम्बा हो।
दुईजनाको रहेछ नि यो, एउटा बगलमा चाहिँ 60वटा छ अरे, उताको चाहिँ हामीले इन्टरभ्यू लिएन,
माथिको नि गुम्बा हो,
त्यो पनि बनाएको थिएन होला।
त्यो पनि बनाएको थिएन, पछि बनाएको थियो।
अहिले म चाहिँ यो नागथलीको एकदम ब्युटिफुल प्लेसमा चाहिँ आएर चाहिँ तपाईँहरूसँग कुराकानी गरिरहेको छु अथवा यो भ्यूहरू देखाइरहेको छु। यहाँनिर चाहिँ दुई बगल चाहिँ भेडा रहेछ। पहिला हाम्रो सोलुको स्थानमा पनि यो भेडाहरू चाहिँ आउँथ्यो अरे, तर मैले चाहिँ देखिनँ, त्यो बाटोमा हिँडेको मात्रै देखाएको थिएँ भने यहाँ चाहिँ लाइभ नै देख्न सक्नुहुनेछ। दुई बगल भनिन्छ यसलाई, होइन त?
हजुर। टुरिज्म पनि एउटा सानो
खेतीको नाममा चाहिँ अहिले देखेको मैले यहाँको खेतीमा चाहिँ तोरी देखियो है, तोरी।
Let's go.
हामी अहिले नागथलीको कुरा गरिरहेछौँ। नागथली एरियाको नागथली पेरिफेरीमा रहेर हामी घुमिरहेका छौँ अनि निरीक्षण गरिरहेका छौँ। यहाँको दुई तिनजना स्थानीयसँग पनि कुरा गरिसकेका छौँ।
हजुर। या
मेरो टुरिस्ट चाहिँ अगाडि अगाडि नै छन्।
Yeah, I am a tourist. Nepali tourist.
tourist भन्ने आउँदैन, के के भनिरहेछन्।
You can also speak, I can speak also Nepali little bit.
Nepali tourist भएर पनि एउटा जुगा आयो भने तर्सिन्छ।
Yeah.
Of course,
Yes, man, of course. Look, this is also monastery. We are going monastery. Let's go, man. Let's go.
ल, यो पनि नयाँ गुम्बा हो?
नयाँ हो, भर्खर सिद्ध्याएको।
ए ए नयाँ नयाँ जस्तो रहेछ।
नयाँहरू यहाँ सिद्ध्याएर अनि माथि त्यो हजुर माथि बनाउँछ अरे।
ए त्यो नयाँ माथि टपमा। ए ए 78 सालमा सुरु भएर चाहिँ है?
पोहोर यति साल यतिदेखि पोहोर एक साल पुरो भयो नि।
ए ल मिल्छ है। ल माने अहिले चाहिँ पुरा फिनिसिङ भइसकेको छैन रहेछ, त्यही भएर अब यो अलि विकट ठाउँमा गाडी आइपुग्दैन।
जानुहोस् न।
यो मात्र क्लिक गर्नु,
नागथलीको यो सबैभन्दा सेन्टर पर्ने ठाउँमा चाहिँ
ए ल, म यहाँ बस्छु।
यो मात्र क्लिक गर्नु।
यो एउटा गुम्बा
अहिले पुसमा हो।
बनाउनु भएको रहेछ यहाँको स्थानीयले। 3165 मिटर रहेको रहेछ। पानी एकदम छललल आइरहेको छ। Go! Waste time!
My friend, you are rich.
How
You are tight, my friend.
घुम्दा घुम्दा
Are you tight, my friend?
गलियो नागथली घुम्दा घुम्दा गलियो हजुर। अब लास्ट लास्ट होला सायद।
ओके.
ए तपाईँहरू चाहिँ दाले काठमाडौँबाट आउनुभएको?
हामी शेर्पा।
शेर्पा, हामी शेर्पा।
शेर्पा। काकी चाहिँ तामाङ।
तामाङ।
ए
भेडाहरू चरिराखेका छन्। वास्तवमा चाहिँ पेरेक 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 खाएको त्यहाँ हेर्नु न, सुन्नु न, किरिक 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 भनेको छ।
स्या स्या।
ल ल ल ल ल, समाउनु त समाउ।
बराबरको नि। तिमी पनि त्यत्रै, बाख्रा पनि त्यत्रै। ओ कति राम्रो है। बराबरको, कस्तो राम्रो।
अघि पोखरी भएको ठाउँमा भन्नु न, पोखरी भएको ठाउँमा।
पोखरी भएको ठाउँमा हो।
अब दुईजना भेट्नलाई गाह्रो छ, कहाँ भेट्ने हो?
कहाँतिर हो र?
अब पाँचजना भेटियो नि त। ल पाँचजनाको ग्रुप बल्ल बल्ल भेटियो। अब फेरि पाँचजनाको यात्रा सुरु भयो है त।
सुरु भयो।
यहाँ त फेरि उप रहेछ।
यो कस्तो हो?
अब हामी नागथलीको मेन केन्द्रबाट हामी बाहिरिँदैछौँ।
Hello my Nepali tourist. ओह्रालोमा त फेरि टुरिस्ट पनि सुइकिने रहेछ नि। अघि उकालोमा चाहिँ स्वा स्वा गरिदियो।
टाउकोमा बुझ्ला।
हजुर,
यसमा टाउकोमा बुझ्ला छ कि छैन?
भुल्न छैन, रौँ मात्रै छ।
होइन, दुईवटा दिएको थियो कि एक ठिक गर्ने ठाउँ छैन।
ए
होइन, सक्छ सक्छ सक्छ।
ए टुरिस्ट डरायो, टुरिस्ट डरायो।
1800।
कस्तो डर छ र अरू नेपाली परेछ हौ। ए दाजु बहिनी डराएर हाम्रो नयाँ बाटो आउन लागेको थियो, अब यतै बाटो जाने रे, के गर्ने र खै। ल यतै सजिलो यतै सजिलो भनेर लाग्यो चारजना, म चाहिँ पछिबाट। ल म पछाडि हिँडिरहेको छु, आफू चाहिँ नहोला। फर्किँदाखेरिको मौसम चाहिँ यस्तो रहेको छ है। नागथलीको हामी अन्तिम, अब यहाँबाट हामी ओह्रालो लाग्छौँ, भिडियो सकिन्छ है। Bye bye.